आदरणीय अग्रज एवं स्नेही सहकर्मीहरू सबैमा मेरो न्यानो नमस्कार। म डाक्टर मधुर बस्नेत, नेपाल चिकित्सक सङ्घको आसन्न निर्वाचनका क्रममा म पेशागत समावेशी समूहका तर्फबाट महासचिवको उम्मेदवारको रूपमा उपस्थित भएको छु। म पेसाले साइकियाट्रिस्ट अर्थात् मनोचिकित्सक हुँ र हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। मैले आफ्नो एमबिबिएस 2003 ब्याच र एमडी 2010 ब्याचमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाटै पुरा गरेँ। देशव्यापी निर्वाचन प्रचार प्रसारको अभियानको क्रममा कतिपय अग्रज र एवं सहकर्मीहरूसँग प्रत्यक्ष भेटघाट गर्ने मौका नमिलेकाले आफ्नो परिचयको निम्ति यो छोटो भिडियोसहित यहाँहरू सामु प्रस्तुत भएको छु। मैले विद्यार्थी कालदेखि नै सक्रिय नेतृत्वमा विश्वास गर्दै आएको छु र सक्रिय नेतृत्वको अभ्यास गर्दै आएको छु। म एमबिबिएस पढ्दा नै 2006मा सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक भन्ने संस्थाको विद्यार्थी च्याप्टर धरानको संस्थापक अध्यक्षको रूपमा त्यो संस्था स्थापना गरेँ र विद्यार्थीकालदेखि नै कसरी समाजप्रति उत्तरदायी हुन सकिन्छ भनेर हामीले त्यो संस्था मार्फत विद्यार्थीहरूलाई अभिप्रेरित गर्दै आएका छौँ। त्यसै गरी 2062-63को जनआन्दोलनका क्रममा मैले विद्यार्थीहरूको तर्फबाट सक्रियतापूर्वक नेतृत्व गर्ने मौका पाएँ। त्यसै गरी इन्टर्नसिपको बेला तत्कालीन अवस्थामा हाम्रो 4500 प्रति महिना भएको स्टाइपेन्डलाई हामीले शान्तिपूर्ण रिले अनसन मार्फत रु 6500 प्रति महिना बनाउने सफलता प्राप्त गऱ्यौँ र त्यसको मैले सक्रियतापूर्वक नेतृत्व निर्वाह गरेको थिएँ। त्यसबाहेक यो 2006मा इन्ट्रान्स इक्जामिनेसन ढिला हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई विद्यार्थी डेलिगेसनको नेतृत्व गर्दै गएर भेटेर हामीले समयमै इन्ट्रान्स इक्जामिनेसन गराउन महत्त्वपूर्ण भूमिका खेल्यौँ। त्यसबाहेक हामीले रेजिडेन्सी अध्ययनका क्रममा 2011मा रेजिडेन्टहरूको हकहितको संरक्षणका निम्ति र राष्ट्रिय रूपमा पनि केही योगदान गर्न सकिन्छ कि भनेर जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटी स्थापना गऱ्यौँ र म त्यसको संस्थापक अध्यक्ष थिएँ। त्यसमार्फत हामीले प्रतिष्ठानभित्र मात्र होइन, राष्ट्रिय रूपमा चिकित्सा शिक्षा र चिकित्सा सेवाका विषयमा उठेका विभिन्न मुद्दाहरूमा सक्रियतापूर्वक नेतृत्व गऱ्यौँ र केसी सरको, डाक्टर गोविन्द केसीको सत्याग्रहको अभियानमा पनि धरानबाट एकदमै ठुलो योगदान गर्ने मौका पाएका थियौँ। त्यसै गरी जब म फ्याकल्टी भएँ, सुरुवातदेखि नै म फ्याकल्टी वेलफेयर सोसाइटीको सदस्य, सहसचिव हुँदै सचिवको पनि भूमिका निर्वाह गर्ने मौका पाएँ र त्यस क्रममा फ्याकल्टीहरूको हकहितको निम्ति मात्रै होइन, प्रतिष्ठानको सर्वाङ्गीण विकासको निम्ति पनि केही कन्ट्रिब्युट गर्ने मैले मौका पाएको थिएँ। त्यसै गरी फ्याकल्टीको रूपमा मैले चाहिँ एसिस्ट्यान्ट डिन इक्जामिनेसन्सको पनि भूमिका निर्वाह गर्ने मौका पाएँ। 2 वर्ष कार्यकालमा मैले इन्ट्रान्स इक्जामिनेसन, प्रवेश परीक्षा लगायत अन्य परीक्षाहरू थप मर्यादित र व्यवस्थित बनाउन पहल गरेँ भने इन्ट्रान्स इक्जामिनेसनमा पिजी सिटहरूमा नेपाली विद्यार्थीहरूलाई बढी सिट दिनको निम्ति सक्रियतापूर्वक लबी गरेँ। त्यसै गरी त्यस क्रममा मैले यो चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा भएका विभिन्न नीतिगत बैठकहरूमा चिकित्सा पेसा र चिकित्सा सेवाको सम्वर्धनका निम्ति सक्रियतापूर्वक बहस पैरवी गर्ने मौका पनि पाएँ र त्यो पनि मेरो अनुभव रह्यो। नीति निर्माणका क्रममा पनि मेरो अनुभव रह्यो। त्यसबाहेक मैले यो नेपाल चिकित्सक सङ्घ धरान शाखाको सचिवको रूपमा पनि काम गरेँ र त्यसै बेला हामीले 26औँ एनएमएकन अखिल नेपाल राष्ट्रिय चिकित्सक सम्मेलन धरानमा भव्य सफलताका साथ सम्पन्न गऱ्यौँ। यसरी विद्यार्थीकालदेखि नै मैले सक्रियतापूर्वक सक्रिय नेतृत्व, प्रोएक्टिभ लिडरसिपको अभ्यास गर्दै आएको छु र आफ्नो यो क्रियाशीलता, आफ्नो यो अनुभव र यो दक्षतालाई राष्ट्रिय रूपमा विस्तारित गर्दै आम चिकित्सकहरूको हकहितका निम्ति समर्पित गर्ने एउटा अठोट र इच्छा शक्तिका साथ यहाँहरू समक्ष प्रस्तुत भएको छु। पेसागत समावेशी समूहका तर्फबाट महासचिवको उम्मेदवारका रूपमा मलाई व्यक्तिगत रूपमा र मेरा समूहका सबै साथीहरूलाई यहाँहरूको अमूल्य मत एवं साथ र सहयोग दिएर हामीलाई विजयी गराइदिनु हुन सम्पूर्ण मतदाता एवं चिकित्सकहरूमा हाम्रो म विनम्र अपिल र आग्रह गर्न चाहन्छु। यहाँहरूको पूर्ण साथ, सहयोग एवं अमूल्य मतको पूर्ण विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।